नमस्कार, म आज तपाईँ माझमा आएको छु। विशेष गरी आजको दिन जो गान्तोक वरिपरि हेपाटाइटिस ए स्प्रेड भइरहेको छ, त्यसलाई कन्टेन गर्नु र त्यसरी त्यसलाई कसरी एभोइड गर्नु भनिकन म एक दुईवटा सुझाव तपाईँहरू माझमा एज अ लेम्यान लिएर आएको छु। हुन त डक्टर्सहरूले धेरै एडभाइजरीहरू इस्यु गरिसक्यो र त्यो बाहेक पनि म यहाँ तपाईँहरूको माझमा आएको छु। तपाईँहरूले जब बाहिर जानुहुन्छ, जब पानी खानुहुन्छ, सक्दो तपाईँले बोइल्ड एन्ड कुल्ड वाटर, उमालेको सेलाएर खानुहोस्। र जब तपाईँले रेस्टुरेन्टतिर जानुहुन्छ, रेस्टुरेन्टतिर जाँदा पनि तपाईँले खुला पानी नखानुहोस्, बोतलमा मागेर जो सिल्ड बोतलमा पाइन्छ त्यसलाई खोलेर खाने प्रयास गर्नुहोस्। र जब खानाहरू खाइन्छ, खानाहरू खाँदा तपाईँले एकअर्कासँग बाँडेर नखानुहोस्। त्यो जति खाना छ आफै बिचमा सीमित गरेर त्यसैमा टुङ्गाउने कोसिस गर्नुहोस्। र आजको दिन चाडबाडको समय छ, भिडभाड लागिरहेको छ, ठाउँ ठाउँमा मेला पनि भइरहेको छ। यस्तो समयमा धेरै फास्ट फुडहरू, ड्रिङ्क्सहरू बाँडिने गरिन्छ है। र यस समयमा चाहिँ तपाईँले सक्दो यो फुडहरू जति छ, फास्ट फुडहरू र विशेष पिउने चिजहरू जो छ, पानीहरू, यसलाई तपाईँले एभोइड गर्नुहोस्। पिइहाल्यो भने तपाईँले बोटल वाटरको मात्रै त्यो पानी खाने गर्नुहोस्, ताकि हामीले जो स्प्रेड अफ यो जो हेपाटाइटिस ए भाइरस छ, त्यसलाई हामीहरू कन्टेन गर्न सक्छौँ। र म एउटा तपाईँको स्वास्थ्य मन्त्री भएको कारणले गर्दा मेरो यही तपाईँपट्टि शुभेच्छा, तपाईँको स्वास्थ्य राम्रो भएको होस् र जुन यो हेपाटाइटिस ए छ, यसलाई कन्टेन गरौँ र फेरि हामीहरू एउटा मजाले बस्न सकौँ भनेर म तपाईँलाई अनुरोध गर्न चाहन्छु। Thank you.